हेलो साथीहरू, शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा 2080 साल वैशाख 20 गते भएको इक्जाममा सोधेको क्वेसन गर्छौँ आज। आजको चाहिँ फर्स्ट क्वेसन चाहिँ यहाँ सिरिजको क्वेसन रहेको छ। 3 6 18 36 108 216 what. Option एमा 520, बीमा 648, सीमा 772, डीमा 864 हैन। अब हेर्नुहोस् के गर्ने, अब कसरी गर्ने। 3 6 18 36 108 216 छ हैन। अब हेर्नुहोस् त सबै बढिरहेको छ हैन। अब कसरी गर्ने, डिफ्रेन्स निकाल्दा त धेरै फरक हुन्छ हैन। यहाँ हेर्नुहोस् यति धेरै फरक छ, यहाँ छ सी। अब मल्टिप्लाई गरेर 3 दुना 6 भएको छ हैन। 3 दुना 6, यहाँबाट 6 3 18 भएको छ हैन। फेरि के अरे 2 3 भयो 18 दुना 36, 2ले बढिरहेको छ। 36 तिया 108 हुन्छ, 3ले 108 दुना 216। हेर्नुहोस् त पहिला 3ले के अरे 2ले मल्टिप्लाई, 3ले मल्टिप्लाई, 2 3 2, त्यसपछि अब केले हुनुपर्छ, 3ले हुनुपर्छ हैन। 3ले हुनुपर्छ। 3ले गर्दा कति हुन्छ, 2 3 6 अनि 16 4 48 भनेपछि कति हुन्छ, 648 हुन्छ हैन। 648 भनेपछि कुन हो, option B, option B right answer. यो कति हुन्छ, 648 हुन्छ। कहिले यसरी पनि सोच्नुपर्छ हैन। हेर्नुहोस् त यहाँ 2ले मल्टिप्लाई भएको छ, यहाँ 3ले, यहाँ 2ले, फेरि 3ले, यहाँ 2ले 3ले, अब हुनु पर्यो हैन। फेरि आउँदा यहाँ 2ले हुनुपर्छ, त्यसपछि 3ले हुनुपर्छ हैन। त्यसरी गर्नुपर्छ। ल यो चाहिँ बुझ्नुभयो होला हैन। ल आजको अर्को क्वेसन गरौँ। के रहेको छ क्वेसन, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छ। यसरी बन्ने शब्दहरूमध्ये अन्य शब्दभन्दा फरक शब्द कुन हो? यहाँ चाहिँ केही शब्दहरू दिएको छ, यसलाई यताउता छ, यसलाई मिलाउँदा केही अर्थपूर्ण शब्द बन्छ। त्यो शब्दहरूमध्ये तिनवटा चाहिँ एउटा क्याटेगोरीमा पर्छ, अर्को चाहिँ फरक पर्छ, त्यो गर्नुपर्ने। अप्सन एमा के छ, HTRAE, बीमा SUNEV, सीमा RETIPUJ, अनि डीमा THGIN हैन। अब हेर्नुहोस् यसलाई मिलाउनु पर्यो सबभन्दा पहिला हैन। मिलाएपछि अर्थपूर्ण शब्द दिन्छ। जस्तै एमा के छ, HTRAE हैन, AE, यसलाई मिलाउँदा हेर्नुहोस् त EARTH ठ्याक्कै अर्थ हुन्छ हैन, EARTH अर्थ भयो। त्यस्तै बी नम्बरमा के छ, SUNEV हैन। अब हेर्नुहोस् त SUNEV, पछाडिबाट लेख्ने छ VENUS Venus हैन, VENUS Venus भयो। त्यस्तै सीमा के छ, RETIPUJ हैन, भनेपछि के छ, JUPITER Jupiter हैन। अनि डी नम्बरमा के हुन्छ, डी नम्बरमा THGIN छ हैन, भनेपछि के हुन्छ यहाँ NIGHT। अब हेर्नुहोस् त यहाँ अर्थ पनि एउटा अर्थ पनि शब्द भयो, त्यो भेनस पनि भयो, जुपिटर पनि भयो, नाइट पनि भयो हैन। अब हेर्नुहोस् त अर्थ, जुपिटर, भेनस यो तिनवटा के हो, ग्रहको नाम हैन। यो चाहिँ के हो, डे नाइट भनेपछि यो भयो, भनेपछि यो तिनवटा एक भयो, यो डी चाहिँ फरक भयो हैन। यो डी तिनवटा के भयो, ग्रहको नाम भयो हैन, ग्रहको नाम भयो तिनवटा, माथिको तिनवटा, तलको चाहिँ यो नाइट भयो, फरक भयो, त्यही भएर यो डी चाहिँ अप्सन डी हुन्छ यसको। बुझ्नुभयो होला हैन। ल आजको चाहिँ अर्को क्वेसन गरौँ है। यहाँ हेर्नुहोस् अर्को क्वेसन चाहिँ के रहेको छ, एउटा कक्षामा छात्रहरूको सङ्ख्या छात्राभन्दा तेब्बर बढी छ हैन। उक्त कक्षामा हुन नसक्ने विद्यार्थीको सङ्ख्या तलका विकल्पहरूमध्ये रोज्नुहोस्। हुन नसक्ने टोटल विद्यार्थी कतिजना, 48 जना, 50 जना, 52 जना, 56 जना हैन। अब हेर्नुहोस् अब चाहिँ कसरी गर्ने, के भनेको छ, एउटा कक्षामा छात्रहरूको सङ्ख्या छात्राभन्दा तेब्बर छ भनेपछि छात्र के भने, छात्र is equal to x मान्ने हैन, के अरे छात्रहरूको सङ्ख्या छात्राभन्दा तेब्बर छ, छात्रा भनेपछि एक्स भयो भने छात्र चाहिँ के हुन्छ, 3x हुन्छ हैन। के छ हेर्नुहोस् त, एउटा कक्षामा छात्रहरूको सङ्ख्या के छ, छात्राभन्दा तेब्बर छ हैन, छात्राभन्दा तेब्बर छ छात्रको सङ्ख्या हैन। अब उक्त कक्षामा हुन नसक्ने, अब जम्मा विद्यार्थी कति हुन्छ, जम्मा विद्यार्थी कति हुन्छ, एक्स प्लस 3x हैन, छात्र छात्रा जोड्यो भने चाहिँ कति हुन्छ? 4x हुन्छ। अब हेर्नुहोस् त, जम्मा विद्यार्थी भनेपछि कति हुन्छ? 4 को मल्टिप्लाईमा हुन्छ, मल्टिप्लिकेसन हुन्छ, जस्तै 4 टाइम्स हुन्छ। जस्तै एक्सको मान मानौ 12 आयो भने चाहिँ टोटल कति हुन्छ? 12 चौका 48 हैन। मानौ एक्सको मान 13 आयो भने कति हुन्छ? 13 चौका 68 हुन्छ। भनेपछि के भयो? यो चाहिँ एन्सर चाहिँ के हुन्छ? जहिले पनि एक्सको मल्टिप्लाई के अरे 4 को मल्टिप्लाईमा हुन्छ हैन। अब हेर्नुहोस् अप्सनमा 12 चौका 48, यो पनि 4 को मल्टिप्लाईमा छ, मिल्दैन। यो पनि 4 को मल्टिप्लाईमा छ, मिल्दैन हैन। यो पनि 4 को मल्टिप्लाईमा छ, मिल्दैन। भनेपछि यो 50 चाहिँ 4 को मल्टिप्लाईमा छैन हैन। त्यही भएर option B is right answer. हेर्नुहोस् टोटल विद्यार्थी चाहिँ कति छ? एक्स र 3x भनेपछि 4x भयो। अब एन्सर जुन आउँछ त्यो चाहिँ के हुनुपर्छ? 4 को मल्टिप्लाईमा हुनुपर्छ। टोटल विद्यार्थी कि त 4 हुनुपर्छ, कि 12, कि 16, कि 18, के अरे कि 20, कि 24, कि 28, कि 32 हैन, कि 36, कि 42, के अरे 40, कि 44, कि 48 हैन, 44, 44, 48 हैन, कि त 52, कि त 56, कि त 60, यस्तै हुनुपर्छ मल्टिप्लाईमा हैन। अब हेर्नुहोस् यहाँ 48 पनि यसमा छ, 48 छ, ठिक छ। यो 50 यसमा छैन हैन, 52 पनि यसमा छ, 56 पनि यसमा छ हैन। भनेपछि यहाँ कुन छैन? 50 छैन, त्यही भएर 50 भयो एन्सर यसको। यहाँ 5, यहाँ जोडेर 5 एक्स आएको भए यहाँ 5 को मल्टिप्लाईमा कुन छ त्यो लगाउने, त्यसरी गर्नुपर्छ। ल आजको चाहिँ लास्ट क्वेसन गरौँ है। के रहेको छ? तलका शब्दहरूलाई कसरी सही क्रममा राख्न सकिन्छ हैन। अब हेर्नुहोस्, कमा नतिजा, खमा प्रतीक्षा, गमा परीक्षा, घमा तत्परता, अङ्गमा निर्णय हैन। अब अप्सन यहाँ क ए के अरे एबिसिडी यहाँ दिएको छ। अब हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ के हुन्छ, त्यसपछि के आउँछ, के त्यसपछि के आउँछ भन्ने हुन्छ हैन। यसमा सबभन्दा पहिला चाहिँ के हुन्छ? सबभन्दा पहिला नतिजा आउँछ कि प्रतीक्षा हुन्छ कि परीक्षा हुन्छ कि निर्णय हुन्छ कि तत्परता? सबभन्दा पहिला के हुन्छ? तत्परता हुन्छ हैन। के हुन्छ सबभन्दा पहिला? तत्परता हैन। तत्परता भनेपछि के भयो? घ भयो। अब हेर्नुहोस् त, यहाँ ठ्याक्कै यहाँ घबाट सुरु हुने एउटा मात्रै छ, यहाँ ठ्याक्कै लगाउँदा पनि भयो हैन। यहाँ हेर्नुहोस् त, यहाँ ख, यो ग, यो ख, यो अङ्गदेखि सुरु छ, सबभन्दा पहिला यो घ एउटा मात्रै छ, यहीँ लगाउँदा पनि भयो। नभए अगाडि चाहिँ कसरी गर्ने? त्यसपछि के हुन्छ? तत्परतापछि परीक्षा हुन्छ हैन। परीक्षा भने कति भयो? ग भयो। त्यसपछि के हुन्छ? परीक्षापछि प्रतीक्षा हुन्छ, परीक्षाको रिजल्टको प्रतीक्षा गर्नु पर्यो नि त हैन, प्रतीक्षा। त्यसपछि के हुन्छ? नतिजा आउँछ हैन। त्यसपछि निर्णय हुन्छ हैन। निर्णय भनेपछि अङ्ग भयो हैन। यहाँ हेर्नु त यो भयो, अप्सन सी राइट एन्सर भयो। ल आजको लागि यति भयो। अब अर्को दिन अर्को टाइपको क्वेसन गरौँला। र हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब भोलि चाहिँ अर्को पार्ट के अरे अर्को टाइप अर्को सालमा सोधेको क्वेसन लिएर आउनेछौँ। हस्, thank you.